यी हुन् अटो वाम्बियर, एउटा अमेरिकी कलेज स्टुडेन्ट र टुरिस्ट। ऊ नर्थ कोरिया एउटा टुरको लागि गएको थिए, तर त्यो टुर उसको जिन्दगीकै अन्तिम टुर भयो।
I entirely beg you, people and government of the DPR Korea, for your forgiveness. Please, I have made the worst mistake of my life.
यो स्टोरी उसको कहानीको बारेमा होइन, नर्थ कोरियाको बारेमा हो। एउटा यस्तो देश जहाँ साउथ कोरियन ड्रामा हेऱ्यो भने, पत्रिका फोल्ड गर्दा किम जङ उनको तस्बिर फोल्ड गर्यो भने, मिटिङमा झुक्केर निदायो भने जिन्दगीभरिको लागि जेल, उसलाई मात्रै होइन उसको 3 पुस्तालाई। न त इन्टरनेट छ, न त युट्युब छ, न त मिडिया नै छ। त्यहाँको मान्छेलाई बाहिरको दुनियाँ कस्तो छ भनेर केही आइडिया पनि छैन। त्यहाँदेखि भाग्छु भनेर त नसोच्दै हुन्छ। प्रयास धेरैले गरे तर कामयाब एक दुईजना मात्रै भयो। यस्तो हुँदा पनि सबैजनाले किन यो किम जङ उलाई भगवान मान्छन्, उनको पूजा गर्छन्, उसलाई इज्जत गर्छन्, उसले जे भन्यो त्यही मान्छन्? एउटा सामान्य नर्थ कोरियन मान्छेको जीवन कस्तो छ त? सानो सानो क्राइमको यत्रो ठुलो पनिसमेन्ट किन छ र किन यस्तो हुँदा पनि यहाँको मान्छेहरू यहाँदेखि भाग्न खोज्दैनन्? आउनुहोस् डिटेलमा बुझ्नुपर्छ यो भिडियोमा। म सृजन, तपाईँ हेर्दै हुनुहुन्छ सृजन इथिक्स। हाम्रो च्यानलको सेकेन्ड भिडियोमा तपाईँलाई स्वागत छ। सोच्नुहोस्, एउटा यस्तो देश जहाँ पुरै देशलाई एउटा परिवारले चलाउँछ विथ the full power. एउटा सानो मिस्टेकले गर्दा जिन्दगीभरिको लागि जेल कि त मृत्युदण्ड। लगभग 70 वर्षदेखि नर्थ कोरियालाई रुल गरिरहेको छ यो परिवारले, द किम परिवार। नर्थ कोरिया संसारको एउटा मात्रै यस्तो देश जहाँ एउटा मान्छेले जे भन्छ त्यही हुन्छ। किम डाइनेस्टीको सुरुवात यसरी हुन्छ। किङ इल सङले 1948मा एउटा जापानिज अकुपेसनिस्टको खिलाफमा युद्ध ऐलान गर्छन्। त्यसपछि सोभियत सपोर्टको हेल्पले गर्दा ऊ बन्छन् founder leader of North Korea. ऊ लिडर बन्ने बित्तिकै उसलाई सबै पावर आफ्नो हातमा चाहिएको थियो, सबै कन्ट्रोल आफै गर्न चाहन्थे। 1950देखि 1953सम्म कोरियन वार हुन्छ। सहरहरू तबाह हुन्छ, मान्छेले खान नपाएर देशको अवस्था एकदम नाजुक हुन्छ। त्यस्तो अवस्थामा पनि उसले आफ्नो धेरैवटा मूर्तिहरू बनाउँछन्, भित्रभित्र इन्टर्नल रुल गर्न थालिसकेको हुन्छन् सबै देशमा। 1994 जब उनको मृत्यु हुन्छ तब मान्छेले एउटा लिडर मरो भन्दैनन्, एउटा भगवान मरो भन्छन्। मान्छेको अगाडि आफूलाई त्यस्तो महान बनाइसकेका थिए कि मान्छेले भगवान मानेर पूजा गर्न थालिसकेका थिए। त्यसपछि उनको छोरा बन्छन् नयाँ लिडर किङ जङ इल। उसको पनि सोच एकदम बाउ जस्तै थियो, दुनियाँलाई रुल गर्ने, आफूलाई सबभन्दा शक्तिशाली बनाउने। उसको रुलको टाइममा त झन् नर्थ कोरियामा आतङ्क फैलियो। देशभरिको मान्छेलाई पुग्ने खाना थिएन देशमा, हजारौँ मान्छेहरू खान नपाएर तडपी तडपी मरे। देशले आफ्नो सबै पैसा आर्मी सेनामा लगाएर आफ्नो जनतालाई खुवाउने पनि पैसा थिएन देशमा। जनता भुका प्यासा मरेको उसलाई बाल थिएन, जस्ट आफ्नो आर्मीलाई स्ट्रङ बनाउनु पर्ने थियो। यही समयमा नर्थ कोरियाले सिक्रेटली न्युक्लियर वेपन बनाउँछ, अरू दुनियाँले थाहा नपाई सिक्रेटली आइसोलेट भएर। अनि ऊ पछि आउँछ नयाँ leader, the supreme leader Kim Jong Un. 2011मा Kim Jong Un बन्छन् नयाँ लिडर अफ नर्थ कोरिया। एउटा जवान भर्खरको केटा जसको हातमा यत्रो धेरै पावर छ। मान्छेहरूले उसलाई डिक्टेटर पनि भन्न थाले। उनले देश चलाएको एक दुई वर्षमै देशमा यस्तो भयानक समस्या आयो कि एक दुईवटा न्युक्लियर एक्सपान्सन पनि भयो। भन्छन् उनको पालामा उनको बाउ बाजेको भन्दा धेरै मान्छेहरूलाई डर लाग्न थाल्यो। आजको प्रेजेन्ट टाइमसम्म उसले रुल गरिरहेछन् नर्थ कोरियालाई। न केहीको डर छ, सबतिर फेक न्युज र 100% कन्ट्रोल। किम डाइनेस्टीले 3 जेनेरेसन रुल गरिसक्यो नर्थ कोरियालाई, तर यो अब कहिलेसम्म चल्छ? आजकलको 21st सेन्चुरीमा कहिलेसम्म रुल गर्न सक्छ त किम जङ उनले? एउटा नर्मल मान्छेको जिन्दगी कस्तो हुन्छ त नर्थ कोरियामा? रियालिटी के हो र प्रोपोगान्डा के हो? नर्थ कोरिया छिर्ने बित्तिकै यहाँको ठुलो ठुलो पोस्टर, न्युज पेपरहरूले भन्छन् यहाँका मान्छेहरू एकदम खुसी छन्, ह्याप्पीली किङ जङ उनको अन्डरमा बसिरहेछन्, लिडरहरूलाई भगवान नै हुन् भन्ने चलन छ। मूर्तिहरू बनाएर, पोस्टरहरू बनाएर हरेक फेस्टिभलमा उनीहरूको पूजा गरिने चलन पनि छ। मोडर्न सहर, ठुला ठुला बिल्डिङ, सफा बाटो र फेस्टिभलहरू हेर्दा यो सहर एकदमै धनी छ र डेभलपिङ कन्ट्री जस्तो लाग्छ। टुरिस्टहरूको हिसाबमा न त केही गरिब देखिन्छ, न त केही क्राइम पनि देखिन्छ। नर्थ कोरियाको न्युज पेपरको हिसाबमा देशको आर्मी चाहिँ सबैभन्दा स्ट्रङ आर्मी र बाहिरको आर्मी चाहिँ एकदम इभिल आर्मी। मान्छे जहिले हाँसिरहेको, नाचिरहेको र कल्चरल ड्रेस लाएर पर्फर्मेन्स दिइरहेको मात्रै देख्न सकिन्छ। एउटा भ्लगरले भन्छन् ऊ नर्थ कोरियाको जहाँ जहाँ गए त्यहीँ त्यहीँ अचानक कहाँदेखि कल्चरल ड्रेस लगाएको एउटा ग्रुप आएर नाच्न थाले उनको अगाडि। तर जे देखिन्छ त्यही हुन्छ र प्योङयाङ सहर हेर्दा सफा देखिन्छ, ठुला ठुला बिल्डिङ, मान्छे मान्छे। त्यो सहरदेखि बाहिर मान्छेहरू यस्तो गरिब अवस्थामा बाँचिरहेछन्। अहिलेको अवस्थामा पनि खानको लागि घाँस, काठको धुलो खाएर बाँच्नु परिरहेको छ। न त इन्टरनेट छ, न त फ्रिडम, छ, न त फ्रिडम टु स्पिच छ। सानो गल्तीले जेल कि त त्योभन्दा ठुलो सजाय हुन सक्छ। जेलभित्र एक्सट्रिम टर्चर, एक्सट्रिम लेबर कि त त्योभन्दा धेरै तडपाउने गरिन्छ। एउटा अमेरिकी स्टुडेन्टले एउटा सानो गल्ती गर्छन्, किम जङ उनको पोस्टर चोर्छन्, उसलाई 15 वर्षको सजाय दिइन्छ। हुँदा हुँदै एक डेढ वर्षमै उसलाई अमेरिकी फिर्काइन्छ। अमेरिका गएको एक हप्तामा उसको ज्यान जान्छ र डाक्टरले भन्छन् लगभग 12 महिनादेखि उसको हालत कोमा स्टेटमा थियो। सोच्नुहोस् कति तडपाए होला, कति टर्चर गरे होला उनलाई यो हालतमा पुर्याउनको लागि। जो धेरै किम जङ उनप्रति लोयल हुन्छ त्यसले राम्रो फेसिलिटिज पाउँछ, थोरै टर्चर पाउँछ। सामान्य मान्छेलाई आफ्नै देशमा एउटा सहरदेखि अर्को सहर जान पनि पाइँदैन, अझै देश छोडेर जान त इम्पोसिबल भन्दा हुन्छ। बोर्डरको छेउछाउमा ठुला ठुला बिल्डिङ, ठुला ठुला सहर र नक्कली पोस्टरहरूले बाहिरको मान्छेहरूलाई इल्युजनमा राख्न खोजिरहेछन्। अनि आफ्नै छिमेकी, साथीभाइहरू र आफन्त परिवारहरूले आफैमाथि निगरानी राखिरहेका हुन्छन्। बारम्बार लोयल्टी चेक हुने भएकाले मान्छेहरू जहिले डरमा बाँचिरहेका हुन्छन्, कसैलाई पनि ट्रस्ट गर्न सक्दैनन् जिन्दगीभरि। किम जङ उनले जति नै आफ्नो देश स्ट्रङ छ, धनी छ, राम्रो छ भनेर देखाए पनि रियालिटी यो हो कि मान्छेले खान पाएका छैन, तडपेर बाँच्नु परिरहेछ र एउटा नोकरको रोल खेल्छन् जिन्दगीभरि। किम जङ उनको शासन डरमा टिकेको छ। सरकारले यति पनि दया माया गर्दैन। एउटा सानो गल्ती, एउटा शब्द, एउटा विदेशी रेडियो वा एउटा साउथ कोरियन ड्रामा हेर्दैमा जिन्दगीभरि जेल। अनि साउथ कोरियाको जेलभित्र खान नपाएको, एक्सट्रिम टर्चर, मर्ने गरी काम लाउने, यो त हुन्छ हुन्छ। एकजनाले गरेको क्राइमले 3 पुस्ताले भोग्नुपर्छ। तपाईँले गल्ती गर्नुभयो भने तपाईँ, तपाईँको बुवा र तपाईँको हजुरबुवा सबैजना एकैचोटि जेल। मान्छे सधैँ डरमा हुन्छन्। छिमेकी, साथीभाइ वा परिवारहरूले नियन्त्रण रूपमा रिपोर्टिङ गरिरहेको हुन्छ गभर्मेन्टलाई। The क्वालिसो पोलिटिकल प्रिजन क्याम्प, एउटा सानो हिडन भ्यालीमा लुकेको यो क्याम्प रिहेबिलिटेसनको लागि बनाएको थियो। यो रिहेबिलिटेसनको लागि होइन, बिस्तारै एउटा मान्छेलाई भित्रदेखि मार्नको लागि बनाइएको हो। एक दुईजना मात्रै छन् यो क्याम्प सर्भाइभ गर्ने। नर्थ कोरियामा सानो सानो कुरामा यस्तो दर्दनाक पनिसमेन्ट किन छ? किन भन्दा किम परिवारले डरलाई आफ्नो हतियार बनाएर देश चलाइरहेका छन्। डर छैन, डिक्टेटरसिप छैन। नर्थ कोरियाको बोर्डर पछाडि लुकेको छ दुनियाँको most secretive and dangerous military power। देशको हिसाबमा जे कुरामा पनि आर्मीहरू सुरुमा आउँछन्। लगभग 1.3 मिलियन फुल्ली हतियार लोडेड भएको सेना, विश्वकै one of the largest standing army। देशको यस्तो कमजोर इकोनोमी हुँदा हुँदै आर्मी त छँदैछ, तर जे कुराले नर्थ कोरियालाई one of the most dangerous country बनाउँछ त्यो हो यहाँको न्युक्लियर प्रोग्राम। लगभग 2 डेकेड्समा धेरैचोटि न्युक्लियर टेस्ट र मिसाइल लन्चहरू गरिसक्यो। यति भएपछि कुनै पनि देशले केही कदम उठाउनुभन्दा अगाडि दुईचोटि सोध्छ। बिलियन्स डलर वेपन र आर्मीमा जहाँ नर्मल मान्छेले हङ्ग्री र पोभर्टी भोगिरहेछन्। नर्थ कोरियाको सोच्नै नसक्ने लिडरसिप र न्युक्लियर प्रोग्रामले गर्दा अरू देशलाई छुट्टै चुनौती दिइरहेछ। कुनै एउटा देशको सानो गल्ती पुरै विश्वलाई नै डेन्जरमा पार्न सक्छ। 13 वर्षको उमेरमा यानमी र उसको आमा हिउँले पुरै जमेको खोला तर्छन् रातिको अँध्यारोमा। त्यो आइस जतिखेर पनि फुट्न सक्थ्यो। फुल्ली हात हतियार भएको सेनाहरूले जतिखेर पनि गोली चलाउन सक्थ्यो।
We were prepared to kill ourselves if we were going to be sent back to North Korea.
तर त्यति सजिलै फ्रिडम कहाँ पाइन्थ्यो र? जब खोला कटेर चाइना पुग्छन् तब चाइनामा एक दुईजना दलालीहरूले उनीहरूलाई बेच्छन्।
My mother allowed herself to be raped in order to protect me.
त्यस्तो हुँदा पनि फ्रिडम पाउँछु कि भन्ने आशमा उसले हार मान्दैनन्। आज ऊ फ्री मात्रै छैनन्, लाखौँ मान्छेको आवाज बनेकी छिन्। जो जो मान्छे नर्थ कोरियादेखि भागे सबैको कहानी बेग्लै बेग्लै छ, तर एउटा कुरा सेम छ, उनीहरूको लागि फ्रिडम जिन्दगी भन्दा धेरै महत्त्वपूर्ण रहेछ। बाँकी देशभन्दा के के कुराले चाहिँ नर्थ कोरियालाई डिफ्रेन्ट बनाएको छ? यस्तो यस्तो फ्याक्ट जुन चाहिँ तपाईँले सायद नै सुन्नु भएको थियो होला। राति अरू देश यस्तो हुन्छ र नर्थ कोरिया यस्तो हुन्छ। जम्मा 28 हेयरकट मात्रै छ नर्थ कोरियामा। इन्टरनेट छैन, युट्युब छैन, एउटा सहरदेखि अर्को सहर जान पाइँदैन। देशको 25% जिडिपी मिलिट्रीमा युज हुन्छ। वर्ल्डको 4th largest army छ नर्थ कोरियाको। भगवानको होइन, लिडर्सहरूको पूजा हुन्छ। नातिले गल्ती गर्यो भने बाउ र हजुरबाउ दुईजनै जेल जान्छन्। अहिले 111 इयर चलिरहेछ नर्थ कोरियामा। पत्रिकामा लिडर्सहरूको फोटो फोल्ड गर्न पाइँदैन, जिन्स लाएर हिँड्न पाइँदैन, बाटोमा कार कुदाउन पाइँदैन, लिडर्सहरूको मूर्तिको फोटो खिच्दा आधी मात्रै खिच्न पाइँदैन, फुल खिच्नु पर्यो। यहाँको केटीहरूको ड्रिम जब ट्राफिक कप बन्ने। बाइबल्स पढ्न पाइँदैन, गीत सुन्न पाइँदैन, ड्रामा हेर्न पाइँदैन। नर्थ कोरियाको सबैभन्दा अल्गो बिल्डिङ एउटा बिल्डिङ मात्रै हो। बाहिरदेखि हेर्दा ग्लासको दामी देखिन्छ, तर भित्र खोक्रो छ। यो बिल्डिङ चाहिँ दुनियाँलाई आफ्नो पावर देखाउन बनाइएको थियो, तर आज यसलाई symbol of failure, hotel of doom भनेर विश्वले चिन्ने गर्छ। अनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँसित प्रोभाब्ली फ्रिडम छ र त्यो फ्रिडमको युज गरेर एउटा लाइक हान्न नबिर्सिनु होला।